नमस्ते, मेरो नाम हृदय भण्डारी। म हाम्रो पौष सेकेन्डरी स्कुलको कक्षा 5 की छात्रा। आज चाहिँ मैले हजुरहरूको माझमा एउटा कथा लिएर आएको छु। त्यो कथाको शीर्षक रहेको छ ज्यास्मिनको पछुतो। एक दिनको कुरा हो, एक सहरमा धनी बाउकी छोरी बस्थिन्। उनको नाम ज्यास्मिन थियो। उनको घरको छेउनेर एउटा गरिब बुढी आमा बस्नुहुन्थ्यो। ज्यास्मिनले गरिबलाई राम्रो माने थिएनन्। ज्यास्मिन विद्यालय जाँदा केही समयपछि गरिब बुढी आमा आउनुभयो र त्यति बेलासम्म ज्यास्मिनको विद्यालयको छुट्टी भएर पनि उनी घर फर्किँदै थिइन्। बुढी आमाले ज्यास्मिनको घरमा केही सामान माग्न जानुभयो। ज्यास्मिनले आफ्नो घरमा बुढी आमालाई देखेर दौडिन् र बुढी आमालाई घरबाट निकालिन्। उनको बुवाले सामान लिएर आउनुभयो र ज्यास्मिनले घरबाट निकाला देखेर ज्यास्मिनले सम्झाउनु भयो कि आफ्नो घरमा आएका मानिसले राम्रो व्यवहार गर्नुपर्छ भनेर सम्झाउनु भयो। केही दिनपछि ज्यास्मिनको पनि जन्मदिन आयो। बुढी आमा ज्यास्मिनलाई जन्मदिनको शुभकामना भन्न उनको घर जानुभयो। ज्यास्मिनले गाली गरिन् र घरबाट निकालिन्। ज्यास्मिनको बुवा पनि आउनुभयो र भन्नुभयो, मैले तिमीलाई पहिले सम्झाएको थिएँ, तिमीले यस्तो फेरि किन गर्यौ भनेर सम्झाउनु भयो। ज्यास्मिनलाई गाली गर्नुभयो, तिमीलाई यस्तो व्यवहार गरे कस्तो हुन्छ, एकचोटि सम्झ्यौ महसुस गर त भन्नुभयो। त्यसपछि ज्यास्मिनले बुढी आमासँग माफी मागिन्। ज्यास्मिनले भनिन्, अबदेखि मैले यस्तो कहिल्यै गर्दैन, मलाई माफ गरिदिनु भनिन्। त्यसैले हामीले आफूभन्दा ठुलालाई सम्मान र सानालाई माया गर्नुपर्छ। यो कथाबाट के प्राप्त भयो भने हामीले कहिल्यै घमण्ड गर्नु हुँदैन र राम्रो व्यवहार गर्नुपर्छ। धन्यवाद, नमस्कार, जय हाम्रो पहुँच।